हाटमै आउँछ र सबैलाई थाहा छ। यो जमानामा आज आधुनिक युगमा आज चाहिँ के भन्छन्, प्रत्येकको हातमा नेट भएको जमानामा युवा जाति कता कता बिर्सिएको, कता कता हराइरहेको जस्तै लाग्ने। त्यही भएर पनि हामी पनि यो देशमा छौँ है भन्नको लागि एउटा कुरा यो मात्रै नभएर हामी चाहिँ एउटा नागरिक उन्मुक्ति पार्टीबाट धेरै चाहिँ नेता गणहरूका हाम्रो अध्यक्षज्यूहरू, विशिष्ट व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरू आउनुभएको छ। हामी चाहिँ आजदेखि यस पार्टीमा समायोजन हुन्छौँ भन्ने ठुलो विश्वासको साथ यहाँ आएका छौँ। र खास भन्नुपर्दा हामी चाहिँ यसो छौँ, अलि हामीलाई धेरै पहिचानवादी र धेरै चाहिँ यतातिर के भन्छन् कल्चरको के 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 न आरोप पनि लगाउनुहुन्छ, तर त्यस्तो नलाउनुला। हामी पनि देशकै नागरिक भएको कारणले अघि नै चाहिँ यहाँ धेरै ठुल्ठुलो स्वरमा मादल बज्यो, डाउन खनाउ डाउन खनाउ के के गर्यो, एकछिन हेर्दाखेरि साह्रै राम्रो पनि लाग्यो होला। अनि त्यतिखेर चाहिँ साह्रै मलाई त साह्रै खुसी लागेको थियो। त्यही कारणले म पनि आफ्नै कल्चरमा आएको छु। अनि हामी चाहिँ यति सोझो जाति के, यति सोझो जाति, जता यस्तो जो चाहिँ रोइरहेको हुन्छ, जो चाहिँ दुःख पाइरहेको हुन्छ, उतै उतै मात्रै लाग्ने, जो आफू रोएर अरूलाई हँसाउने, आफू मरेर अरूलाई बचाउने, यो लक्ष्य लिएर हिँड्ने हामी। जसले चाहिँ दुःख र अप्ठ्यारो परेको हुन्छ उसकै पछि लाग्न खोज्ने हाम्रो जाति। तर हेला चाहिँ गरी मान्छौँ फेरि बेसरी बेसरी हेला गरी मान्छौँ, त्यही पनि खुसी हुन्छौँ, धेरै लाग्छौँ फेरि, एकदम एकदम धेरै लाग्छौँ। हामीलाई न दुःख लाग्छ, न पीडा लाग्छ, न केही पनि लाग्दैन, न शङ्का लाग्छ कसैमाथि, न उसले हामीलाई विश्वासघात गर्ला कि भन्ने केही पनि लाग्दैन हामीलाई। सब कुशल हामी चाहिँ नाच्दिन्छौँ राम्रै, न एकदम विश्वास गरिदिन्छौँ राम्रै, यस्तो खालको मान्छे। अनि त्यही भएर मैले चाहिँ राजनीति सुरु त धेरै जसो यस्तै हेर्दै जाँदाखेरि म चाहिँ जो चाहिँ बन्धकमा हुने, बन्धक जीवन जो चाहिँ जिरहेको छ, एकदम विजेतामा परेको छ, त्यो जीवनलाई कसरी फुकालेर कसरी चाहिँ हामी स्वतन्त्र हुने त? एउटा मान्छे, एउटा नागरिक, एउटा व्यक्तित्व भएपछि हामी स्वतन्त्र तरिकाले कसरी बाँच्ने त, कसरी जिउने त? यो तरिकाले मैले न्यायले हेर्थेँ। हेऱ्यौँ हेऱ्यौँ हामी पहिला सुरु देख्यौँ हामीले यो हाम्रो नेपाल सरकारले हामीलाई चाहिँ दिने एउटा उपहार दिने गर्दछ। जो निर्दोष हुन्छ उसलाई चाहिँ जेलमा कोचेर धेरै ठुलो उपहार दिने रहेछ। अनि चाहिँ पहिला सुरु यसै हेर्दाखेरि कता कता हामीलाई हाम्रै जातिमा रेशम चौधरी सेराई साह्रै चाहिँ दुःखमा पर्नु भएको छ, उहाँ चाहिँ बन्धकमा हुनुहुन्छ भनेर हामी चाहिँ कम्मर कसेर ल उहाँ त निर्दोष हुनुहुन्छ कि क्या हो, यस्तो हामीलाई पनि यस्तै भयो, साह्रै हेपेको जस्तो पनि भयो, अनि हामी उहाँलाई छुटाउनुपर्छ भन्ने पछि लाग्यौँ। त्यति मात्रै नभएर फेरि उसलाई उहाँले छुटाइदियौँ। छुटाइदिएपछि त हामी त के भयौँ, हजुरहरू जस्तै हेर्न पर्छ, उसलाई हामी त दर्शक पो भयौँ। उहाँ त चलचित्रमा, फिल्ममा खेलिरहेको, पर्दामा खेलिरहेको, हामीले चाहिँ त्यो पर्दामा कहिले चाहिँ श्रीमतीले डान्स गर्छ, कहिले श्रीमानले डान्स गर्छ, त्यो फिल्मलाई हामीले हेरि नसक्नु भयो। अनि त्यो फिल्म हेर्दा हेर्दै आँखा पनि कता रातो भइसक्यो, अनि टाउको पनि दुखिसक्यो। अब जाउँ त कता जाउँ, हामी त कहीँ गएकै छैन। यसो हेऱ्यौँ, अब एकदम पीडा र दुःखबाट उम्केको एउटै हुनुहुन्छ हाम्रो रवि दाइ, विजेता भाइ। हामी त सधैँ सधैँभरि दुःखलाई मात्रै हेर्ने मान्छे, हामी धन सम्पत्ति र सुखलाई हेर्दैनौँ। हामी जहाँ दुःख हुन्छ त्यहाँबाट उसलाई बचाउनु त भन्ने मात्रै चाहना भएको मान्छे। त्यही भएर सानो यति ढिकी बनाउँछौँ हामी, आफ्नो माटी हुन्छ, अटवारी हुन्छ, रोटी हुन्छ, जे हुन्छ, यति धेरै थोरै भए पनि धेरै भए पनि ढिकी भए पनि बाँडेर खान्छौँ, रोटी भए पनि बाँडेर खान्छौँ, आऊ हामी सबै मिलेर बसौँ भन्ने पनि गर्छौँ। यस कारणले हामी यस्तै गर्दै गर्दै आज हामी यो मादलको तालमा माघेको ढिकी बाँधे जस्तै आज हाम्रो नाचो बाँड्यौँ, संस्कृति।
यो चाहिँ दामी।
नागरिक कमिटीका जति पनि हाम्रो विशिष्ट अगुवा हुनुहुन्छ अनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ, जस्तै ज्ञानहरू बुद्धिहरू प्राप्त गर्नुभएको नेताहरू हुनुहुन्छ, सबै चाहिँ अब चाहिँ स्वतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी साथ दिनुपर्छ भन्नको लागि अनि चाहिँ आजदेखि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एक भयौँ भन्न घोषणा गर्नको लागि पनि हामी आएका छौँ।
ए वान चाहिँ धन्यवाद। अगुवा चाहिँ कहाँ छन्?
अनि हामी धेरै खुसी पनि छौँ। त्यही भएर अनि खुसी भएर धेरै नाच्यौँ। यही नाचो हाम्रो सधैँभरि रहिरहोस् भन्ने हाम्रो चाहना छ।
क्या बात हो?
फेरि पनि गएर नाच्न त नाच्यो, यो थारूले दुई चारवटा लेहेंगा हल्लाए, मादल पनि बजाए, गइसके। यसका কথা पनि हामी खाइसकौँ, यसलाई धोका दिएर केही हुन्न भन्ने कस्तो भने नराखिदिनु होला भन्ने मेरो के छ? जस्तो जेसुकै होस्, हामी एउटा देशको, हामी देशको सबै नागरिक र हामी सबै मिलेर बाँच्नुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी यो गीत चाहिँ गाउँछौँ, यसको पनि सदुपयोगमा ल्याउनुपर्छ भन्ने